आइरहेको छ, बगिरहेको छ, जे भने पनि हैन, जे होस् पानी हामी देख्न सक्छौँ। र यो ठुलो ढुङ्गा यसको माथिबाट चाहिँ भनेपछि माटो ल्याइसक्नु भएछ।
यो
ओहो, कहाँको ए कहाँको पो भन्नुभयो यो माटो?
हरियो झारै रोप्ने हो कि जङ्गल
जङ्गलबाट किनेर ल्याउनु भएको?
किनेर।
ए फाइनल भइसक्यो।
अब यो अलिकति निकाल्नु पर्ने छ सफा गरेर।
ए यो
अब चाहिँ हाम्रो माछा पस्छ, अब पस्छ, अब पस्छ, फाइनल भइसक्यो यो।
ए अब चाहिँ माछा बस्छ है। ए
त्यस पछाडि हामीले यसमा
नानी त पुरै बालुवामै पुरिएछ त। अस्ति चाहिँ यो सिँढीहरू बनिएको थिएन, भर्खर सुरु हुँदैछ। अहिले चाहिँ सिँढी पनि बनाइसक्नु भएको रहेछ र फिनिसिङ हुन बाँकी छ। भनेदेखि यहाँ अब यो के अरे पिलरहरू पनि जोरी जोरी पिलर लगाइएको।
खस्रो खस्रो हुँदो रहेछ। अनि मैले त्यो फाइबरको मान्छेलाई पनि बोलाएको थिएँ, होइन त्यो खेल्दै गएपछि चाहिँ चिल्लो हुने हो।
दर्शकबिन, यो चाहिँ मितेरी पुल र मितेरी पुल चाहिँ अब धमाधमी निर्माण हुँदैछ। अहिले चाहिँ अलिकति काम रोकिरहेको छ र पानी यसरी तल उम्रिरहेको छ, पलाइरहेको छ, आइरहेको छ, बगिरहेको छ, जे भने पनि होइन, जे होस् पानी हामी देख्न सक्छौँ। र यो ठुलो ढुङ्गा यसको माथिबाट चाहिँ मितेरी पुल हुनेछ र हामी यहाँ देख्न सक्छौँ यी यसरी यहाँ बोर्ड छ र यस्तो बनेछ मितेरी पुल। र यो मितेरी पुलबाट चाहिँ पारी रोज गार्डन जाने र त्यहाँबाट चाहिँ टक्क रक गार्डन जाने। र म चाहिँ अब रक गार्डन जाँदैछु, रोज गार्डनदेखिको आएर है। र अहिले चाहिँ अब बनाएको छैन, यसरी चाहिँ भुइँबाट खोलाबाट आउनुपर्ने हुन्छ। र अब म रक गार्डन जाँदैछु, सचेत धरानी समूहद्वारा निर्माण हुँदैको रक गार्डनमा धमाधमी जाँदैछु। र धेरै यहाँ चाहिँ विशेष गरी चाहिँ अहिले नानी बाबुहरूले रुचाइदिएको ठाउँमै मलाई चाहिँ जानु मन लाग्यो र म हजुरहरूलाई त्यहीँ लिएर जाँदैछु। यो चाहिँ नानीहरूले मन पराएको ठाउँ छ, चिल्ड्रेन पार्क, नानीहरूकै पार्क। दाइ नमस्कार। र हामी अब जाँदैछौँ र यता ओहो यहाँ हिजो चाहिँ एकदमै यहाँ मजाले उखेल्नु हुँदै थियो।
जङ्गलको माटो किनेर ल्याएको।
ए नमस्कार दाइ, भनेपछि माटो ल्याइसक्नु भएछ?
यो
ओहो, कहाँको ए कहाँको पो भन्नुभयो यो माटो?
हरियो झारै रोप्ने हो कि जङ्गल
जङ्गलबाट किनेर ल्याउनु भएको?
किनेर।
ए
त्यसलाई चाहिँ अब त्यो पक्का ग्रिन, सधैँ एनी टाइम ग्रिन बनाऊँ भनेको, जुनै वेदरमा पनि, त्यही भएर अलिक माटै राम्रो चाहिन्छ भनेर क्या नर्सरीबाट सल्लाह दिएको थियो।
ए भनेपछि एकदम ए नर्सरीबाट चाहिँ। र हिजो ए रोप्नु उहाँहरू नर्सरीकै मान्छे आउने?
रोप्ने बेला पनि आइदिन्छु भनेको। अलिकति उयोहरू देखाउँछ।
किन रोप्ने तरिका?
त्यसमा पनि अलिकति उयो हुँदो रहेछ क्या।
ए भनेपछि चाहिँ यहाँ चाहिँ एकदम मजाको एउटा छुट्टै गार्डन भनौँ होइन, के नाम दिनुभएको छ यसको?
छुट्टै एउटा गार्डन यसको त्यस्तो दिएको छुइनँ हौ, यो एउटा हामीले त्यत्तिकै उयो गरेको, एउटा कुलो बनाएको हो, त्यस्तो छैन।
ओ
तर यहाँ चाहिँ अब वरिपरि बोर्डरिङ हुन्छ त्यो बाटोको जस्तै, किनभने पछि यो बाटो हो नि त हाम्रो, अनि मान्छे नछिर्ने रेलिङ चाहिँ लगाइदिनु पऱ्यो।
सानो फाउन्टेन होइन? ए हजुर, ए हो, ए ऱ्यालिङ। र अस्ति अध्यक्षले मलाई भन्नुभयो, थोरै जानकारी चाहिँ पाएँ, तर त्यो जानकारी दिँदा चाहिँ मलाई चाहिँ यति राम्रो लाग्यो क्या, यो छुट्टै खालको गार्डन चाहिँ होला कि भन्ने होइन, हरियो बिचमा पानी बगिरहेको, यो नागबेली जस्तो होइन है।
यो बगिरहन्छ, अनि यहाँ सानो फाउन्टेन हुन्छ। ए त्यस्तै हरियै भइरहन्छ आफ्नो यति चाहिँ जहिले तहिले हरियो हुन्छ। तपाईँ जुनै सिजनमा आउँदा पनि त्यस्तो बनाऊँ भनेको हामी चाहिँ अब मर्नु त्यो झारलाई चाहिँ सुक्नु नदिने, एनी टाइम पानी हालिराख्ने भनेर चाहिँ यसको उयो चाहिँ त्यो छ हाम्रो।
ए भनेपछि जहिले तहिले पानी लगाइराखेर
अब हेरौँ कस्तो हुन्छ।
भनेपछि यो कन्सेप्ट चाहिँ कसरी आयो दाइ हजुर?
यो डिजाइनरकै हो, सुरुमा उहाँले नै उहाँको त यो ड्रिम प्रोजेक्टै हो।
है ओहो
सुरुमा काम चाहिँ ढिलो भयो, त पैसा चाहिँ हामीलाई यो धेरै पहिला नै आएको थियो,
ए ए ए यसको लागि पैसा आइसकेको थियो।
पहिला आएको थियो धरान हङकङ मरिस।
ए भनेपछि यही दुवै रोप्ने भनेर चाहिँ।
यही गर्ने भनेर हामीले जस्तै यो पुल बनाएको छ नि, पुल यहाँ लुकाइसकेको छ हाम्रो त्यो ट्याङ्की लुकाए जस्तो छ अहिले हेर्दाखेरि।
हजुर हजुर, हो, ए हजुर हजुर, अँ त्यो तल है।
हो, अनि यो चाहिँ पहिल्यै उयो थियो, अनि उहाँहरूले नै पठाएको हो क्या पैसा चाहिँ
ओहो ए ए भनेपछि हङकङ मच, ए धरान हङकङ मचले चाहिँ भनेपछि कति लगानीमा निर्माण हुँदैछ दाइ यो?
धरान हङकङमा। उहाँहरूले यो हाम्रो अब 1 लाख उहाँहरूले पठाएको चाहिँ 1,60,000 हो, त्यत्रो चाहिँ अहिले भएको छैन जस्तो लाग्छ हाम्रो, किनभने यसो हेर्दाखेरि होइन त्यो उयो बनाएको थियो।
ए ए अँ पक्कै अहिले चाहिँ भएको छैन, अब हुँदैछ, अब ऱ्यालिङहरू त लाउनु अब।
त्यो ड्रम पहिला हामीले किनिसकेको थियौँ, त्यो ड्रम। त्यही भएर यहाँ अब खासै अब माटोहरू छ, त्यति खासै ठुलो उयो गरेको छैन नि त।
ए ए ए भने अझै ए अँ हो
अब अलिअलि बढ्छ होला, जस्तै यहाँ सेफ्टीको लागि पछि रेलिङ हाल्छौँ, किनभने यहाँ चाहिँ अब बोर्डर गर्छौँ क्या उयो जस्तै, किनभने पछि यतापट्टि पनि गर्नु पऱ्यो नि त, किनभने यो त बाटो हो नि त।
हो
पछि चाहिँ अब फेरि फेरि झार रोपिसकेपछि फेरि नखन्ने क्या, अहिले नै बोर्डरिङ गर्दा त्यो बाटोको लागि नै बोर्डरिङ गरिहाल्ने यसलाई चाहिँ।
हो ए ए अहिले नै बोर्डर राख्ने यहाँ। ए ए भनेपछि यो हजुर हजुर,
अनि पछि अब उयोबाट आउँछ नि त हाम्रो, यो पनि हुन्छ, यहाँ ब्लक हुन्छ, यता बाटो जाँदैन।
ए ए भनेपछि र अहिले नै यसको चाहिँ अब लाउनु पऱ्यो होइन, भनेपछि पछि चाहिँ अब नफुटाउने हिसाबले।
हजुर
र
फेरि अब हाम्रो चाहिँ यो बाटो चाहिँ हुँदैन क्या पछि, यो चाहिँ क्लोज हुन्छ।
ए
हामी यहाँबाट जसरी गाडी यता रोज टनल छिर्ने नचाहिने बाटोहरू हामी यहाँ उयो गर्छौँ, हटाउँछौँ, किनभने यहाँ खर्च धेरै पनि हुन्छ।
ए ए नचाहिनेलाई चाहिँ बन्द गर्नुहुन्छ। हो हो पक्कै पनि।
यहाँ फिनिसिङ गर्नुपर्ने छ त्यस्तोहरू।
ए
यो पल्लोपट्टिको यो पनि ब्लक गर्छौँ हामी, ऊ यहाँबाट यसरी जसरी यो चाहिँ छिर्नै पऱ्यो रोज टनल चाहिँ।
ए ए यो त छिर्नै पर्यो। भनेपछि यता र यता बन्यो यो बाटो, जस्तै यो बाटोले चाहिँ माथि आरा धरान भन्न सरी सो आरा के अरे धरान लेखिएकोमा हामी पुग्न सक्छौँ होइन?
दुईवटा हुन्छ जस्तै, त्यो एउटा उहाँ माथि आन्टी हुनुहुन्छ, त्यहाँबाट एउटा जान्छ पछि बाटो, एउटा यहीँबाट जान्छ।
हजुर।
हाम्रो बहिनीहरू त्यहाँ काम गर्दैछ, हाम्रो काम गर्दैछ, अनि एउटा त्यहाँ भइहाल्यो, तिनवटा हुन्छ बाटो।
ए भनेपछि दुईवटा बाटो। ए तिनवटा बाटो। र दाइ हजुर कामहरू के के अब नयाँहरू चाहिँ के आउँदैछ यहाँ, के बन्दैछ अलिकति जानकारी दिनुहोस् न।
नयाँ चाहिँ मैले आज उयो चकले चिप्री चाहिँ हाम्रो 2 दिनमा आउँदैछ, मैले त्यो पेड गरिसकेँ।
यो चिल्ड्रेन पार्कको?
अर्को चाहिँ फेरि मैले चिल्ड्रेन पार्कको चाहिँ आज पिङको पैसा नि दिइरहेको छु, भर्खर 56,000 कतिको।
ए
त्यसलाई फेरि ल्याएर बेस सेस बनाउँदा खर्च हुन्छ। अनि यसको पनि हामीले अब रेलिङहरू अलिकति फिनिसिङ निकै बनिसक्यो, अहिले गएर हेर्नु होला त्यो चिप्लेटीको त्यहाँ नि रेलिङहरू छ अलिक सेफ्टीको लागि नानीहरूको, अनि त्यो पिलरहरू फिनिसिङ गर्नुपर्ने छ, त्यस्तैहरू छ अहिले।
हामी जानेछौँ त्यहाँ पनि। ए ए कामहरू जस
स्पेसली हामी चाहिँ त्यो अहिले चाहिँ बाटैमा हो,
भनेपछि अहिले चाहिँ विशेष बाटोलाई तपाईँहरूले फोकस गरिदिइरहनु भएको छ।
बाटैमै हो। हजुर, यो बाटो चाहिँ अहिले मनोजले हेर्दैछ मेन यो बाटो, जस्तो चिल्ड्रेन गार्डन स्पेसली मैले हेर्दैछु होइन, यो अब अदसीले हेर्दैछ।
ए
अब एउटा एउटामा चाहिँ लागि पर्ने नै भइरहेछ। अनि फाटाफुटो यहाँ हाम्रो बहिनीहरू फाटाफुटो जस्तै अरू कामहरू चाहिँ गोड्ने सोड्ने त्यस्तै हो।
हजुर। ए ए भनेपछि जे होस् काम।
अनि बलको काम पऱ्यो भने चाहिँ हामी गर्छौँ। हिजो मैले दिनभरि ढुङ्गा फुटाएको थिएँ होइन, मिस्त्रीको हेल्पर आएन त, आफै दिनु पऱ्यो खोलामा, सिटी बजाएको बजाएको थिएँ, उसले अनि पछि चिनेछ होइन।
ए भनेपछि तपाईँ
तर हामीले चाहिँ त्यो भित्रभित्र ठुल्ठुलो ढुङ्गा चाहिँ जुन हामीलाई चाहिने त्यो त्यस्तो भइरहेको छ, नचाहिने ढुङ्गा।
ए को भनेर। हजुर एकदम खोलाकै युज गरिरहनु भएको छ। जे होस् नचाहिने ढुङ्गाहरू होइन, ठुलो ठुलो। भनेपछि जे होस् कामहरू एकदम अगाडि बढी नै रहेको रहेछ। र त्यसै गरी यहाँ हामी पछाडि देख्न सक्छौँ हाम्रो दाइहरूले चाहिँ यो फुलहरू के बाँध्नु हुँदैछ, यो चाहिँ के माथि?
हजुर, पछि चाहिँ यसरी गयो भने राम्रो होला कि जस्तो लाग्यो होइन, अहिले हेर्दा चाहिँ सुरुमा चाहिँ के होला जस्तो लागिरहेको थियो, अहिले चाहिँ यता यस्तो साइडतिर देख्दा चाहिँ
ओहो कस्तो मजाको पो भइसकेछ है। हो पक्कै पनि एकदमै निकै झ्याङ्गिसकेछ, फुल्नु पनि सुरु भइसकेको छ है।
यसो हेर्नुहोस् न, यहाँ हेर्नु त।
ओहो कस्तो मजाको गुलाबको फुल, यो चाहिँ लहरे गुलाबको फुल होला होइन?
हजुर हजुर, ल
होइन अन्त लहरे जाँदैन नि त अरू ठुलोको त है।
ठुलो त्यति जाँदैन भन्छ।
र यो चाहिँ के तारहरू लाउनु हुँदो रहेछ होइन, यो यसलाई चाहिँ सपोर्टको लागि।
यसलाई उयो गर्नुपर्छ सपोर्टको लागि।
जे होस् एकदम
त्यसलाई अब टोनालै बनाउनु पऱ्यो नि त।
पक्कै। र एकदम
पहिला त कस्तो कस्तो लाग्दै थियो, अहिले चाहिँ हो कि जस्तो लाग्नु थाल्यो।
यो अन्त पातलो पातलो।
आउँदाखेरि जस्तो यो हट्छ कि यो बाटो, यो यता, किनभने यहाँबाट गएर त्यहीँ जोडिने हो नि त, यहीँ जोडिने हो।
ए यो पनि हट्छ है? ए हो
बरु यिनीहरू चाहिँ बरु झार कि त गार्डनै होस् न, एउटा रमाइलो खालको हरियो परियो होस् भन्ने क्या।
हो पक्कै पक्कै हो हो यहाँ पनि है।
अनि यो पनि हाम्रो मेनमै पर्छ र मैले नि यसो सोचेको अब अलिकति हामीले बजेटलाई नि सही ठाउँमा हाल्नुपर्ने छ क्या।
हो पक्कै
अब तपाईँको त्यहाँ लग्यो भने कति बढ्छ बजेट है, त्यो त्यहाँ कामै छैन हेर्नु न, यहीँबाट जाने हो त्यहीँ बस्ने हो होइन।
हो नि। हो
त्यहाँ हाम्रो अब बोन्साई गार्डन भन्दैछ, अब कहिले हुन्छ।
पक्कै।
अनि यो बाटो भयो, त्यहाँ लाँदा कति धेरै पैसा जान्छ होइन, लास्टमा त्यहीँ जोडिन्छ नि त फेरि।
ए हो भनेपछि हो त्यही जोडी नै, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ बाटो यताको बाटोलाई चाहिँ बन्द गर्नुहुँदैछ, काम नदिने बाटोहरू चाहिँ तपाईँहरूले होइन बन्द गर्दै।
काम नलाग्नेहरू चाहिँ हामी प्रायः प्रायः ब्लकै गर्छौँ अहिले।
र त्यसै गरी दाइ अलिकति यता पनि मलाई जोड्नु मन लाग्यो होइन, यो चाहिँ पोखरी होइन, र अलिकति अहिले चाहिँ पानी सानी छैन, फेरि गित्रिङ ढुङ्गाहरू पनि, यो चाहिँ के हुँदैछ यसको चाहिँ फाइनल भइसक्यो?
फाइनल भयो अब चाहिँ। अब यो अलिकति निकाल्नु पर्ने छ सफा गरेर।
ए यो
अब चाहिँ हाम्रो माछा पस्छ, अब पस्छ, अब पस्छ, फाइनल भइसक्यो यो।
ए अब चाहिँ माछा बस्छ है? ए
त्यस पछाडि हामीले यसमा अब त्यही गमलामा फुलहरू राख्ने भनेको छ।
छेउछेउमा है।
ए
होइन, अस्ति उयो फाइनल भइसक्यो हो, तर त्यो यो नहुँदा पनि काम गर्छ भन्दै थियो, तर गर्दैन रहेछ नि, माथिबाट बलुवा सुत्दै पानी पर्छ, अस्ति
हजुर,
हो किनभने अब भत्तै जान्छ नि त।
पानी पर्दा अनि त्यही भएर फेरि हामीले अब यो
होचो भएर।
वाल फेरि थोरै उठाउनु भयो होइन?
उठाएर अनि अब चाहिँ साइडबाट जाने बनाएको छौँ।
ए अब चाहिँ फाइनली भइसक्यो, अब माछा लाउनु बाँकी।
फाइनल भइसक्यो, यो निकाल्नु मात्र बाँकी छ। अनि यो घर बनाउनु बाँकी छ यस्तो त्यो
ए त्यो ढुङ्गा चाहिँ माछाको लागि घर।
माथि, अनि त्यो टाइल राख्ने, त्यसलाई पनि टाइललाई पनि ढुङ्गाले छेकिदिने, माथिबाट चाहिँ अब ढुङ्गाहरू जस्तो देख्छ।
ए ए
त्यहाँभित्र अब गर्मीमा यस्तो त्यहाँ टाइलहरू राखिरहेको छु, यो तलतिर 2-3वटा, यता 3-4वटा।
हो।
अब हामी चाहिँ यता चाहिँ ठुलो राख्छौँ होला माछा।
ए भनेपछि माछा चाहिँ दाइ कस्तो खालको राखिन्छ यहाँ?
जापानिज कोहीसँग मिल्ने प्रजातिहरू, अब कोही नै खास त हाम्रो स्पेसल कोही हो, तर अब त्यसमा मिल्ने के कसो हुन्छ त्यो पनि हेरेर मिलेन भने चाहिँ हामी कोही मात्र राख्छौँ।
ए ए ए ए ए भनेपछि जुन पाए त्यसै राख्नु मिलेन यहाँ।
कोही कोही प्रजातिहरू थुप्रै हुँदो रहेछ नि त, यसो कलर कलरको हुँदो रहेछ, 4-5 कलरको भयो भने राम्रो भइगयो नि।
हो हो हजुर। हो पक्कै पनि।
मैले मेरो एउटा फुपूको घरमा हेरेको थिएँ, उसले सानो घरमा बनाएको छ, मजाले मनी प्लान्ट स्लान्ट रोपेर अनि अक्सिजन सक्सिजन त्यहीँ हालेको रहेछ मजाले क्या।
भनेपछि एकदम हो।
यस्तो घरकै बाहिर गार्डनमा कस्तो मजाले सपारेको छ क्या।
भनेपछि यहाँ पनि के अक्सिजन राखिन्छ त? यहाँ चाहिँ के पर्दैन है, नेचुरल है।
होइन हाम्रो त पर्दैन, अब हाम्रो त नेचुरल पानी आइराख्ने हो नि त।
ओहो हो
अब स्वच्छ पानी आइराख्ने, अब उहाँ भने त्यो फिल्टर गर्नु पऱ्यो नि, रोटेसन गर्नु पऱ्यो।
हो पक्कै।
अब यो चाहिँ अब सक्दो हामी पानी हालिदिइरहन्छौँ, त्यस्तो प्रब्लम छैन नि त हामीलाई त्यति साह्रो।
ए पानी ए अह त्यो भएको हुनाले गर्दाखेरि
अब मोटर धुने पनि हाम्रो अब यहाँको पानी पसिरहेको हुन्छ, फ्रेस पानी हुने, फ्रेस पानी हो त।
फ्रेस पानी हुन्छ, त्यही भएर अक्सिजन चाहिएन माछालाई होइन। पक्कै पनि।
फ्रेस पानी भएपछि त भइहाल्यो नि। अरू
र
यो त्यहाँ माथि चिप्लेटि पनि छ त, जस्तै यही हो कि मैले भनेको
पक्कै एउटा यहाँ हामी देख्न सक्छौँ फुल यति राम्रो फुलिरहेछ। ओ my God. र त्यसरी हामी यता अगाडि बढ्न चाहन्छौँ। यहाँ हाम्रो दाईहरूले चाहिँ धमाधमी काम गरिरहनु भएको छ। हामी यता पहिला जोडिन्छौँ। यहाँ हाम्रो दिप राई चाहिँ पानी लाउनु हुँदैछ फुललाई। र
हाम्रो मिस्त्री पनि काम हुँदैन जस्तो छ, बिहा सुरु भएर भोलिदेखि काठ पनि हाम्रोमा पनि कतिवटा भएको छ त काठ त।
ए
हाम्रो पर्सि बिहा छ साथी, थुप्रै छ, शनिबारसम्म काठै काट्छ।
ओहो
अहिले है बिहाको लागि
भनेपछि बिहाको लागि,
पर्सनल पनि आइरहेछ, ग्रुप पनि आइरहेछ होइन, थुप्रै बिहाको आइरहेछ। तर मिस्त्री चाहिँ होइन, हामी त बिहाको होइन, एकछिन आएर त हेर्ने त हो हामी त।
भनेपछि काम ए भनेपछि मिस्त्रीको काम चाहिँ हुने नै छ होइन। तपाईँहरू नआए तापनि काम तपाईँहरूले नगरे तापनि मिस्त्रीले काम गरिराख्ने छैन।
हामी यो बाटो हुँदै धरान जाने,
हामी
अब यहाँबाट बाटो हुन्छ एउटा
यहाँबाट है, यहाँबाट चाहिँ
यहाँबाट चाहिँ ए
मिस्त्री नभएर कि बहिनी, मिस्त्री भयो
यसको पनि हामी
धरान।
यो बनिसक्थ्यो।
हो यहाँबाट चाहिँ रहेछ बाटो।
यसको पनि हामी यो बन्द गर्छौँ कि, किनभने यहाँबाट आएपछि यहाँबाट अनि यसो जाने भन्ने सोच्छ हाम्रो, किनभने यहाँ पुल बनाइसकेको छौँ।
ए यो पनि बन्द बाटो।
त्यस्तो छ अहिले चाहिँ अब
हजुर, पुल बन्दैछ।
गजबको बाटो बन्द रहेछ यहाँ। र यो नचाहिने बाटोहरू चाहिँ बन्द गर्ने सबै भनेर चाहिँ हाम्रो हर्कराज लिम्बू दाईले चाहिँ जानकारी दिनुहुँदैछ। र यहाँ सुनाखरी फुल हामी फुलेका देख्न सक्छौँ। यो सुनाखरी होइन दाई? ओहो, यो चाहिँ कहाँ काठ अर्कोबाट लिएर कहाँबाट लिएर रोप्नु हो, मजाले फुलिरहेछ है। यसको चाहिँ यो रुखैमा हुन्छ यो सुनाखरी फुल।
बाटै हो नि त।
र त्यसै गरी अब हामी चिल्ड्रेन पार्कतिर प्रवेश गर्दैछौँ। चिल्ड्रेन पार्कमा चाहिँ यहाँ नानीहरू हामी देख्न सक्छौँ खेल्दै गरेको। ओ my God, ला नानी त पुरै बालुवामै पुरिएछ त। आहा, खतरा ल खतरा। र त्यसै गरी हामी अब यता जाँदैछौँ। यहाँ हाम्रो दाइज्यूले चाहिँ हामीलाई यहाँ जानकारी दिनुहुँदैछ कसरी बन्दैछ र के के बन्नेछ, के के सामानहरू आउँदैछ भन्ने विषयमा चाहिँ। ए ओहो, ए यो ढुङ्गा चाहिँ छोपिन्न?
यो जस्तै यो ढुङ्गा चाहिँ छोपिन्न हामी, तर यो प्लास्टर छ नि, यो चाहिँ चिल्लो फिनिसिङ क्या, चिल्लो बनाउँछौँ।
हजुर। ए
अनि यो रेलिङको लागि छ होइन, नानीहरू चाहिँ यो रड गरेर हुन्छ।
भनेपछि ओहो, यसको माथि ऱ्यालिङ हुन्छ?
यहाँबाट
ए सिँढी बनिसकेछ होइन?
सिँढीबाट नै र्यालिङ
ओहो, यहाँबाट चाहिँ च्याट्टा बनाइसकेको छ।
त्यहाँ ठाउँ राखेको छ नि त्यहाँ ठाउँ छ।
ओहो, ए फनफन यसरी घुमेर।
त्यहाँ चाहिँ माथि चाहिँ दुईजनाभन्दा धेरै नअट्ने क्या नानीहरू, नभए डिस्टर्ब हुन्छ भनेर।
ए अह हो, भनेपछि यहाँ छेउछेउबाट चाहिँ ऱ्यालिङ राखेर टक्कै माथि होइन गोलो। ओहो र
सायद यो हुँदाखेरि यसो त्यो चाकले चिकुली र यो इनार चाहिँ हुन्छ क्या, सुरु भएको हुन्छ होला चाकले चिकुली आउँदाखेरि।
ए ए अह भने ओ एकदम।
दुई तिनवटा भयो भने कति रमाइलो हुन्छ जस्तो लाग्यो क्या नानीहरू देख्दाखेरि मलाई चाहिँ।
र हामी अगाडि पनि दाइ बढ्न चाहन्छौँ। हामी फनफनी यो देखाउन चाहन्छौँ कि अस्ति चाहिँ यो सिँढीहरू बनिएको थिएन, भर्खर सुरु हुँदैछ। अहिले चाहिँ सिँढी पनि बनाइसक्नु भएको रहेछ र फिनिसिङ हुन बाँकी छ। भनेदेखि यहाँ अब यो के अरे पिलरहरू पनि जोरी जोरी पिलर लगाइएको छ यहाँ होइन?
दुईपट्टि सपोर्ट छ तपाईँको, नानीहरूलाई उयो हुन्छ, फाइबर हो नि त यो।
ए अह हजुर, ए हजुर,
जस्तै यो रड छ नि, यो सपोर्टकै लागि हो क्या यो रड। अब यसलाई यता भयो, उता अर्को रड छ नि त, यो फाइबर हो नि त।
ए यो चाहिँ ए फाइबरमै भएको त। ओहो है। र चिटिक्कैको सपोर्ट र तल पनि।
अब यो फिनिसिङहरू हुनु
र यसको मुनि चाहिँ के हुन्छ, यतिकै हुन्छ कि?
यहाँ अलिकति आउँछ नि, त्यति आउँछ, यतिकै हुन्छ, यहाँसम्म चाहिँ आउँछ सपोर्ट।
ए अह
अनि यहाँ बलुवामा झ्याप्पै झर्ने हो नि त, यहाँ चाहिँ अलिकति बलुवा धेर हुन्छ यसको।
ए यहाँनिर न त फेरि टाउको त भुइँमा होला।
अब भुइँमै फेरि झ्याप्पै बस्यो भने त खुट्टा घाउ भइहाल्छ नि नानीको, यसले काट्छ क्या।
अह हो न त त्यसले काटिन्छ नि त। अह पक्कै पनि। र यो चाहिँ अहिले यसरी बन्दैछ।
त्यो छ। तर सुरुमा चाहिँ अलिकति चिप्लिँदैन रहेछ क्या, खस्रो खस्रो हुँदो रहेछ।
हजुर।
अनि मैले त्यो फाइबरको मान्छेलाई पनि बोलाएको थिएँ, होइन त्यो खेल्दै गएपछि चाहिँ चिल्लो हुने
हो
नयाँमा चाहिँ नचिप्लेको होला।
त्यस्तो हुँदो रहेछ क्या। यो तपाईँहरूले यसो थाम्नु नि,
हो ए ए खस्रो हुन्छ हो।
ओहो,
अहिले अस्ति दुई तिनपल्ट हामीले त्यत्तिकै ट्राई गर्दा नानी झार्दै थियो कि सिमेन्टको बोरा हालेर, नभए यस्तो थियो कि यहाँ सामने यस्तो थियो कि सबै।
ए अँ रहेछ। ओहो यहाँ ए खस्रो हुँदो रहेछ है।
अनि अहिले चाहिँ अलिक भयो नि त, हुँदैछ।
निकै चिप्लो छ जस।
अनि मैले चाहिँ अब के भयो कि के हो भनेर बोलाएको थिएँ, उहाँले चाहिँ होइन सुरुमा त्यस्तै हुन्छ त्यो, अनि आफै आउने हो, हेर्दै जाँदा।
ए हो, आफै त्यो चिल्लो हुँदो रहेछ होइन, पहिला चाहिँ अलिक खस्रो खस्रो हेर।
तर यो चाहिँ हामीले 3 फिट लामो बनाएको थियो, यो यतिसम्म मात्र थियो होला।
ए ए यो चाहिँ तपाईँले फेरि बढाउनु भएको हो।
पछि फेरि यो फाइबरमा जोडेर अलिक लामै बनाएर राम्रो देख्ने, यसो हेर्दा रमाइलो पनि देखिरहेको छु।
हो हो, पक्कै पनि।
अब
र अब सामानहरू
यो चिल्ड्रेन गार्डनमा चाहिँ मलाई सोध्न मन लागेको, अब यो ढुङ्गा होइन, यो सिमेन्टहरूबाट यो त एकदमै खर्चिलो भयो नि त होइन। अहिले त हामी यो ग्रिलको पनि त राख्न सक्थ्यौँ, किन दाइ यसलाई नै चुज गर्नुभयो?
होइन यसको यस्तो छ क्या, यसको फ्लेम चाहिँ हामीले जुन अर्को यहाँ मङ्की बार जस्तो हाम्रो अर्को पनि छ क्या यहाँ, यसको फ्लेम चाहिँ हामीले त्यसमा चलाउँदैछौँ क्या।
हजुर
अब हामीलाई त्यो झन् महँगो पर्ने भयो क्या। अनि यसलाई त हामी गर्दाखेरि जस्तै यसको डाङडुङ गर्दाखेरि 4.5 लाख 5 लाखको हुन्छ सेट, यो एउटा हुन्छ।
ओ ए
अनि उयो यो दुइटा भयो नानी चढ्ने,
ओ ओ
हजुर
यो हो होइन, थप्दै थपिन्छ नि त्यसरी चढ्ने, त्यहाँनिर यस्तो हुँदो रहेछ क्या। यसरी गरेर यो दुलोमा चाहिँ रड हुँदो रहेछ,
हजुर।
ओहो ए आहा
त्यसरी अनि माथि निस्किने होइन, माथि निस्किने अनि यसरी झर्ने हुँदो रहेछ। अनि फलामको सेटहरू छ क्या त्यसको, त्यो चाहिँ हामी यहाँ चलाउँछौँ किनभने यहाँ हामीलाई यो धेरै सस्तो पऱ्यो नि त।
ओ ए आहा
ए त्यो फलामको भन्दा?
फलामको पछि हामीले यहाँ बनाउनै पर्ने छ होइन, त्यसको ऊ चाहिँ हामी यहाँ अर्कोमा युज गर्छौँ क्या।
हजुर
त्यसको जति पनि फलामहरू छ नि यहाँ युज गर्छौँ, त्यो बिगार्नु पनि परेन।
हजुर,
तर जे होस् अब अर्को फेरि हामीले त्यस्तै बनाउँदाखेरि धेरै जाँदो रहेछ, तर अनि अलिकति यो राम्रो पनि देख्ने भयो नि त,
हो
नेचुरल।
अलिकति राम्रो पनि देख्ने भयो भन्ने हिसाबले हो होइन। तर फेरि हामीलाई दुईवटा काम भयो नि त्यसको उसले होइन, दुईवटा काम भयो।
हो आहा पक्कै।
फेरि यो यही किन्नु पऱ्यो त हामीलाई गाह्रो पर्थ्यो नि त। यो पनि मेरो बहिनीले चाहिँ उसको नर्सरी थियो क्या पहिला, उसले नर्सरीमा नयाँ किनेर राखेको थियो, फ्लेम सुद्धै थियो क्या उसको।
ओहो
अहिले फ्लेम चाहिँ घरमै छ, मैले ल्याएको छुइनँ। मेरो बहिनी अब तुम्माको छोरी, आमाको दिदीको छोरी, उहाँहरूको चाहिँ अब युके जानु तयार छ, ज्वाइँहरू गइसकेको छ। त्यही भएर यो चाहिँ मैले देखेको थिएँ, त्यसले थन्काएर राखेको थिएँ क्या। अनि खोइ कान्छी यो हामीलाई चाहिरहेछ भनेको थिएँ होइन, ठिक्क अनि लानु नि दाइ भन्यो, अनि ल्याएर आएको। यसलाई अलिकति हामीले त्यो रिपेयरहरू मात्र गरेको, उसले बाहिर राखेर अलिकति स्क्र्याचहरू होइन भएको थियो यस्तोहरू यहाँ हामीले, तर हामीलाई धेरै फाइदा भयो नि त।
ए उहाँहरूले चाहिँ ए र थप यहाँ अलिकति बढाउनु भएछ।
अब वहाँबाट 5,40,000 45,000 दिएको थियो, अब सबै उयो गर्दा यो पनि किन्दा त हामीलाई त गाह्रै पर्थ्यो क्या। यही मात्र कति महँगो पर्छ भनेर सुनेको थिएँ, मैले सोधेको थिएँ।
हो
सेटको चाहिँ मैले काठमाडौँतिर सोद्धाखेरि चाहिँ 4.5 लाख भनेको थियो। अब ल्याउँदा ओर्दा कति जाने होला।
हो साढे सेटको हो पक्कै पनि।
त्यसको फ्लेम चाहिँ यो मङ्की बारको भन्दा ठुलो छ क्या रडहरू,
ओहो ओ त्यसकै
है,
मेन दुइटा उयो फ्लेम चाहिँ यस्तो
हो।
यसको फ्रेम चाहिँ विशेष गरी अर्कोमा लगाइन्छ।
दुइटा र उताको दुइटा। अनि त्यसमा चाहिँ हाम्रो धेरै खेल्ने आइटमहरू छ। यहाँ अब उडाइदिएछ हाम्रो त्यो, नभए देखाउनु मिल्थ्यो
हजुर, यहाँ ब्यानर थियो है।
हो पक्कै।
त्यसमा हो। हामीले त्यसमा यो अलिकति राम्रो पनि देख्ने लाग्यो क्या मलाई, किनभने धरानमा अहिले यस्तो छैन नि त,
एकदम।
हजुर,
सबै सेटको मात्र छ।
र चिटिक्कै बचत पनि चाहिएको र अब चिटिक्कैको पनि चाहिएको होइन।
अलिकति फेरि हामीलाई बचत पनि चाहिरहेको छ
र चिटिक्कै अब यो फाइनली अब यसको
होइन, हामीले चाहिँ यो नेचुरल पनि देख्यौँ नि त है।
एकदमै।
अलिकति।
र यो अब भित्तामा चाहिँ के लेखिन्छ त्यहाँ चाहिँ नानीहरूकै यो चिल्ड्रेन पार्क यहाँ स्पेस पनि देखियो, के छ त्यहाँ?
त्यहाँनिर हाम्रो अब त्यसमा अहिले केही पनि भएको छैन, तर हल्का कुरा हुँदैछ एजको लिमिट चाहिँ त्यहाँ राख्नुपर्ने जस्तो लागिरहेछ।
हो हेर्दा पनि अलिकति राम्रो देखिने।
यता उता होइन, एजको लिमिट के यहाँ चाहिँ यति एजको मात्र भनेर के ठुल्ठुलो पनि पसिदिएला
हो
हजुर हजुर,
हुन त अब त ठुलो पस्यो नि,
ठुलोलाई पनि थाम्छ होइन एकदम, यो त एकदमै मजबुत छ नि त।
ठुलोलाई पनि थाम्न यो चिप्लेटीले
अब चाहिँ मजबुत भएको छ।
फेरि यो ठुलो पनि छ, अब अरूतिर चाहिँ अलिक सानो खालको हुन्छ नि त यो चिप्लेटी पनि, र यहाँ चाहिँ एकदम ठुलो राख्नु भएको छ।
र ठुलो पनि छ,
ठुलो मान्छेलाई पनि खेल्नु मिल्यो, तर ठुलो मान्छेले त पक्कै खेल्नुहुन्न।
कन्सेप्टहरू त गर्दै जानुपर्ने रहेछ, कन्सेप्ट आउँदो रहेछ कि।
हो
जस्तै हाम्रो राम भाइले जस्तै होइन गर्दै गयो, आउँदै आउँदै जाँदैछ नि।
नयाँ नयाँ है
अब म अलिअलि सल्लाह पनि दाइहरूले मलाई भन्दै पनि थियो होइन, त्यस्तो एउटा फेरि राखेर सानो त्यो पोखरीमा झर्ने क्या, पानीमा झ्यापै
ओ ओहो हो
पानीमा
झर्ने, बच्चा नडुब्ने त्यस्तो पनि बनाउनु नि भन्दै थियो कि।
ओ हो राम्रो हुन्छ त एकदम।
त्यो कन्सेप्टहरू चाहिँ त्यसरी दिँदो रहेछ क्या मान्छेले
र त्यसै गरी यो लगानी चाहिँ अब हाम्रो धरान समाज युकेकै हो कि यो चाहिँ फाल्टो छ?
होइन। यो उयो के अरे उसको अब नलेख्ने नै भनेको थिएन उसले पहिल्यै, नलेख्ने भनेको चाहिँ बहिनी। अनि यो चाहिँ उसको पनि हुन्छ किनभने हामीले रिपेयर मेन्टेनेन्स सबै यहाँ खर्च गरेको नि त, अब धरान समाज युकेकै हो क्या यहाँ।
ए ए ओ ए धरान समाज युकेकै भयो।
नभए ऊ त्यस्तो उसले त्योभन्दा नदिएको भए चाहिँ म ल्याउँदिनँ थिएँ,
ए
है।
ल्याउँदिनँ थिएँ।
हो
फेरि ऊ साथीहरूलाई पनि देखाएको सबैले मन परायो क्या फेरि दिदीबहिनीहरूले नै लैजाउँ लैजाउँ भन्नु थाल्यो।
हो
अनि यो चाहिँ फेरि मैले नि त्यो 6-7 महिना अगाडि नै देखिसकेको, यहाँ हामी यहाँ आएकै थिइनँ अनि नल्याएको हो क्या।
ठिक छ एकदम। ए पक्कै पनि।
अनि त्यही भनेर अब ल्याएको छु। तर अब
र अब यो चिल्ड्रेन पार्कको दाइ काम कति पर्सेन्ट अगाडि बढेको छ र कति बाँकी छ?
यस्तो छ, अब हाम्रो चाहिँ सामान हो कि सामान फेरि त्यो ट्याक ट्याक भनेको टाइममा हुँदैन क्या उनीहरूको पनि। जस्तै मैले चाकली चुकुली आजभित्र मागेको भएकै छैन क्या, 3टा बन्दैछ होइन, पर्सिभित्र चाहिँ हुन्छ भनेको छ।
ओहो।
जस्तै पिङको पनि टाइम देऊ भनेको छु। जस्तै अब ठाउँ ठाउँमा अब जस्तै अलिकति अब डिजाइनको उसले पनि फरक पर्दो रहेछ क्या। जस्तै अब मैले मेरै कोइलाले गरेको भए त्यो न नक्सा कोर्नु पऱ्यो न के होइन, म भ्याटभुट यसो हेर्थेँ यस्तो गर्दै भन्थेँ गरिहाल्थेँ।
ओ
तर हाम्रो डिजाइनर सरले चाहिँ फेरि त्यो बस्नेको पनि डिजाइन हेरेछ क्या, त्यसमा फाइबर हाल्ने भनेर त्यो चाकली चुकुलीमा।
ओहो।
नभए म भए चाहिँ त्यो टिन सिनको हालेर भए पनि होइन, नभए के हुन्छ त्यसलाई त्यही एट्याच गरिदिएर सकाएर ल्याइदिइहाल्थेँ क्या, त्यस्तो हुन्छ नि त। अनि उहाँले चाहिँ अलिकति चेन्ज जस्तै अब यो पनि अलिअलि चेन्ज भएको छ अस्तिभन्दा, त्यस्तो हुन्छ क्या, बनाउँदै गएपछि चेन्ज हुँदै जाने खालके
हो हो एकदम। ओहो, त्यो नानी माथि लड्छ होला।
ल त्यहाँ
लड्छ नि।
र दर्शक पनि अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमै छौँ र चिल्ड्रेन पार्कमा चाहिँ कति काम अगाडि बढिरहेको छ र के के बन्न बाँकी छ भन्ने विषयमा हामी हाम्रो दाइज्यूसँग हामीले कुराकानी गरिरहेको छौँ। हाम्रो दाइले धेरै कुरा जानकारी पनि दिइसक्नु भएको छ।
एउटा भन्नु चाहिँ हाम्रो त्यो मुढाहरू पनि छ क्या, त्यो ब्यालेन्स हो क्या, यस्तो उफ्रेर ब्यालेन्स गर्ने, त्यो चाहिँ हामीले तल के भन्छ धरान 15को जङ्गल के भन्छ त्यसलाई, उपभोक्ता समिति के भयो,
र ए ए हजुर हजुर ए अँ ए
वन।
उहाँहरूलाई वन समितिलाई हामीले कुरा गरेको छौँ।
ए ए
अब उहाँहरूलाई अब हामीले किन्ने नभए उहाँहरूले डोनेसन गर्ने, हामीले पत्रहरू दिइसकेको छौँ उहाँहरूलाई, नापेर कुनै दिन हुन्छ आउनु भनेछ।
ए भनेपछि त्यो चाहिँ काठैको हुनेछ।
त्यो यहाँ नक्सामा थियो नि यहाँ काटेर
हजुर थियो थियो
हजुर हजुर
अब त्यस्तो छ कि त्यो पनि अब हामी चाँडै ल्याउँदैछौँ।
एकदम एकदम। र
जस हाम्रो जम्मा जम्मी 10वटा हो, 10वटामा अब भकाभक बन्दैछ त्यो
ए जोस् बन्दैछ आउँदैछ होइन जोस्।
आउँदैछ,
र यो चिल्ड्रेन पार्क अझै स्पेस बढ्दैछ होइन र लगानी पनि बढ्दैछ।
बढ्दैछ, बढ्छ।
लगानी फेरि कसले गर्नुहुने यो धरान समाज सेवीले?
अब नाम त उहाँहरूकै हुन्छ, अब पछि हाम्रैबाट पनि हुनसक्छ नि, सचेतबाट नि अब संस्थाबाट पनि जानुपर्ने हुन्छ हामीले।
ए भनेपछि संस्थाबाटै हो संस्था पक्कै पनि अब होइन सबै अब दाताहरूलाई मात्र आश गरेर पनि भएन।
किनभने अब यता चाहिँ त्यस्तो धेरै लगानी खालके हुँदैन, जुन यो फिल्ड बनाउने अनि त्यस्तै क्या दिमागी गेमहरू हुन्छ नि, त्यो अलिक एक्सट्रिम गेमहरू जस्तै खम्बासम्म गाड्ने होइन, डोरीमा झुन्डेर मुढामा टेक्ने, अर्को अर्को त्यो अलिकति हेल्दी नै यस्तै स्टाइलकोहरू, जस्तै धेरै खर्च नहो।
ए ए यता चाहिँ ए ओ ए अह यता उँभो चाहिँ अलिकति त्यता चाहिँ हो। ए भनेपछि
अनि जस्तै यहाँ बलुवा कोटाउँछ नि, त्यो बलुवा कोटाउनेहरूलाई चाहिँ माथि कोटाउने क्या, त्यो स्तूपाहरू राखिदिने सिमेन्टले गरेर ढुङ्गा टसाएर अनि बाँकी ढुङ्गा चाहिँ फेरि त्यतिकै छोडिदिने, अनि केटाकेटीलाई त्यहाँ पठाउने बलुवा खेल्नेहरूलाई चाहिँ
ए ए हजुर हो ओ भनेपछि जस यो ठाउँमा खेल्नु नानीहरू आउँदा चाहिँ उहाँहरूले नयाँ नयाँ होइन खेल्ने कुराहरू पनि पाउने, उनीहरूले नयाँ ज्ञान पनि पाउने रहेछ होइन भनेपछि हो
अरू पाउने सिक्ने, पछि अब एउटा हेल्थपट्टि पनि जान्छ उनीहरू, पछि एउटा एथलेटिक्सहरू पनि हुनसक्छ नि त्यस्तोबाट चाहिँ।
हो
जस्तै विदेशमा त अहिले छ नि त, तपाईँलाई थाहा छ नि होइन, यस्तो मङ्की बारहरू ब्यालेन्सिङ गेमहरू हुन्छ,
हजुर
हो हो
त्यस्तोहरू चाहिँ यहाँबाट चाहिँ अलिकति अब मसलहरू चलेपछि हेल्दी हुन्छ नि त नानीहरू। त्यस्तो आउँदै अब आज 3टामा 5वटा छ होइन, जस्तै ब्यालेन्स गर्ने ठाउँ आज 2टामा ऊ त भोलि आउँछ, म
हो पक्कै एकदम। पक्कै
हजुर
5वटा पुऱ्याउँछु पुऱ्याउँछु भन्छ नि त, हो त्यस्तो चाहिँ राखिदिने हो क्या।
हो पक्कै ज्ञानका कुराहरू पक्कै एकदम राम्रो हो।
अनि त्यसमा उसको हेल्प पनि भयो, राम्रो भयो होइन।
र एकदम धेरैभन्दा धेरै राम्रो जानकारी दिनुभएको छ र अहिलेसम्म के के हुँदैछ कसो हुँदैछ यो रक गार्डनभित्र चाहिँ सबै कुराको जानकारी दिइसक्नु भएको छ। र जाँदा जाँदै सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ए अब यसो गरौँ न, अब सबैलाई सधैँ पनि भनिरहेको हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई, र म चाहिँ पहिला अब धन्यवाद दिनुभन्दा पहिला नि एउटा चाहिँ के भन्न चाहन्छु नि, हामी चाहिँ अब चाँडै मिटिङ बस्छु कि हाम्रो, अनि भयो भने मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ होइन, भयो भने हामी यो बाटोको चाहिँ मेन मेन बाटो, यो बाटो सबै पनि नभनौँ न, मेन मेन बाटो चाहिँ हामीले त्यो गरेर हस्ताक्षर गरेर कि काम क्या, जस्तै यहाँ भाइले गर्दैछ नि,
सहयोगी मनहरू।
हजुर हजुर
हो पारे ए
गर्दै गर्दा हुन्छ जस्तो लाग्यो।
हस्तान्तरण गर्ने।
जस्तै अब यो यहाँको नि त 7-8वटा त आउँछ नि त,
ओ
हजुर
खेल्ने आएपछि त पैसा लिँदा हुन्छ होला गेटमा होइन, अनि हस्ताक्षर गर्दै गर्ने काम गर्दै गर्ने चाहिँ मेरो सोच छ।
ओ
यो चाहिँ तपाईँहरूलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराएँ र अब स्पेसली अब धन्यवाद त दिनै पर्ने हुन्छ सम्पूर्ण यहाँ यो अहिले धरान एसडिएस रक गार्डन र यहाँ सबैमा अब जस्तै अहिले एसएनएस भयो, एसडिबी भयो होइन, अर्को बन्दैछ यहाँ झाँक्री
पक्कै
हजुर
दह, अब आरा घरान जति पनि उहाँहरूले अब यो धरानको लागि एउटा सहयोग गरेको, त्यसमा चाहिँ हामी सम्पूर्ण धरानवासीको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै हामी प्रगतिको बाटोहरूमा अझै पनि तपाईँहरूको साथमा जोडिरहनेछौँ। हामीले जति सक्दो गर्ने कामहरू हामी गरिरहनेछौँ र तपाईँहरूको साथ सहयोग सधैँ मिलिरहोस् भन्दै हाम्रो च्यानल बहिनीहरू सबै, हाम्रो एमटिभी अनलाइन टिभी को हाम्रो Sunsari
Sunsari online TV, Uma online TV,
online TV अनि हाम्रो बहिनीको चाहिँ
Dharan Online media.
Dharan.
Dharan online TV, तपाईँको त भनिसकेँ मैले सुरुमै होइन, तपाईँहरूलाई पनि धेरै
मेरो नाम हाम्रो अर्कैको चाहिँ भन्नुभयो
उमा अनलाइन टिभी होइन र?
उमा अनलाइन टिभी हो।
हो नि त, मैले त्यही भनिनँ।
ठिकै छ, जति पनि मिडियामा।
तपाईँहरूलाई अब एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सबै अहिले जति पनि धरानमा प्रगति गरेको छ त्यसमा चाहिँ अब मिडियाको पहिलो हात, सेकेन्डमा मेयर साहबको होइन, तेस्रोमा हामी पर्छौँ होइन, हामी श्रम गर्नेहरू।
हजुर एकदम।
त्यसको लागि चाहिँ तपाईँहरूले धेरै ठाउँमा आवाज पुऱ्याइदिनु भएको छ, जुन त्यस काममा चाहिँ सहयोग आइरहेछ नि त अहिले। त्यसमा चाहिँ तपाईँहरूको पनि ठुलो भूमिका छ र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो हर्कराज लिम्बू दाइज्यूले चाहिँ एकदमै राम्रो जानकारी दिइसक्नु भएको छ। र अहिले हामी चिल्ड्रेन पार्कमै छौँ। यो सचेत धरान समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डनमा यो धरान समाज युकेको सहयोगमा चाहिँ यो चिल्ड्रेन पार्क निर्माण हुँदैछ र यही चिल्ड्रेन पार्कमा हामी छौँ। र विशेष गरी चाहिँ यहाँ चाहिँ नानीहरू धेरैभन्दा धेरै चाहिँ एकदमै खेल्ने गर्ने हुन्छ र खेल्न आउनु हुन्छ उहाँहरू चाहिँ, किनभनेदेखि एकदम यो ठाउँमा चाहिँ कोसीको बालुवा राखेको छ नानीहरूलाई एकदम मनपर्ने र सेफ्टीको लागि। त्यो भएको हुनाले गर्दा पनि नानीहरूले धेरै रुचाइदिएको छ र नानीहरूको मम्मी बाबाहरूले पनि धेरै रुचाएर यहाँ नानीहरू लिएर चाहिँ उहाँहरू चाहिँ मजाले बसेर नानीहरू खेलेको हेर्नुहुन्छ। यी एकदमै हामी देख्न सक्छौँ, एकदमै रमाइलो र राम्रो भइदिएको छ यो चिल्ड्रेन पार्क चाहिँ। जे होस् लाग्छ यो चिल्ड्रेन पार्क नम्बर 1 मै आउनेछ भन्ने हामीलाई लागेको छ। र यहाँको काम हुन अझै पनि बाँकी छ, सम्पन्न भइसकेको छैन। धमाधमी काम हुँदैछ, खेल्ने कुराहरू आउन बाँकी नै छ। उहाँ सबै अर्डर दिइसक्नु भएको छ भन्ने हामीलाई जानकारी पनि दिइसक्नु भएको छ। र दर्शकबिन हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो र अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर म उमा चामलिङ राई आउने बाचा गर्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।